नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई नेपाली टेक्निकल युट्युब च्यानलमा र म प्रेम सागर। साथीहरू, आज पनि म तपाईँहरूमाझ एउटा नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भइसकेको छु। आजको यो भिडियो अन्तर्गत रहेर चाहिँ हामीले एन्ड्रोइड एप डेभलपमेन्टको बारेमा चाहिँ जान्नेछौँ। म तपाईँहरूको लागि एन्ड्रोइड एप्लिकेसन चाहिँ कसरी डेभलपमेन्ट गर्ने सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूलाई सिकाउन गइरहेको छु। यो एन्ड्रोइड एप डेभलपमेन्टको अन्तर्गत रहेर यो एउटा भिडियोमा मात्रै सम्पूर्ण कुराहरू चाहिँ समावेश गर्न नसकिने कारणले गर्दा यो ट्युटोरियलका विभिन्न पार्टहरू आउनेछन्। I think 6वटा जति पार्ट चाहिँ पुग्नेछ र यो ट्युटोरियल अन्तर्गत रहेर तपाईँहरूलाई मैले एन्ड्रोइड स्टुडियोबाट डेमो एप्लिकेसन बनाएर तपाईँले एप्लिकेसन बनाउन सिक्ने मात्रै होइन कि तपाईँहरूले फुल एप्लिकेसन बनाएर त्यो एप्लिकेसन मार्फत कसरी अर्निङ गर्न सक्नुहुन्छ, त्यसमा फेसबुकको एड लगाएर हुन्छ कि एडमोबको एड लगाएर हुन्छ कि तपाईँहरूले एप्लिकेसन बनाइसकेपछि चाहिँ त्यसबाट कसरी अर्निङ गर्न सक्नुहुन्छ त्यो सम्पूर्ण कुराहरू पनि म तपाईँहरूलाई बताउनेछु। यो डेमो एप्लिकेसन दिएर अथवा त्यो डेमो एप्लिकेसन बनाएर मात्रै हामीले त्यसबाट फाइदा लिन सक्दैनौँ। कुरा त सिकिरहेका हुन्छौँ एन्ड्रोइड एप डेभलपमेन्टको त्यो डेमोबाट पनि, बट त्यो डेमोलाई हामीले गुगल प्ले स्टोरमा पब्लिस गरेर त्यसबाट अर्निङ गर्न चाहिँ सकिँदैन है। सो मैले चाहिँ तपाईँहरूको लागि के सोचेको छु भन्दाखेरि चाहिँ मसँग जुन अलरेडी एप्लिकेसनहरू छन् त्यसको सोर्स कोडहरू छ त्यो तपाईँहरूको लागि चाहिँ प्रोभाइड गर्नेछु। यो सिरिज अन्तर्गत रहेर चारवटा सोर्स कोडहरू जुन चाहिँ तपाईँहरूको लागि एकदमै युजफुल हुनेछन्, एजुकेसनल एप्लिकेसनहरू होस्, स्ट्याटस एप्लिकेसन होस्, यस क्याटेगोरीमा रहेका सोर्स कोडहरू चाहिँ तपाईँहरूलाई प्रोभाइड गर्नेछु होइन। ती सोर्स कोडहरू मात्रै नभएर एप्लिकेसन कसरी बनाउने सम्पूर्ण कुराहरू तपाईँहरूलाई जिरोदेखि सिकाउनेछु र तपाईँहरूले मजाले सिक्नुहुनेछ। भिडियोलाई स्किप नगरिकन हेर्नुभयो भने चाहिँ तपाईँहरूले यही नेपालबाटै फ्रीमै आफ्नै नेपाली भाषामा एन्ड्रोइड एप्लिकेसन डेभलपमेन्ट सिकेर त्यही एप्लिकेसनबाट आफूले मनज्ञ आम्दानी पनि गर्न सक्नुहुन्छ। म पनि एउटा एन्ड्रोइड एप डेभलपमेन्ट गर्ने एन्ड्रोइड एप डेभलपर हो। मैले पनि केही मात्रामा अर्निङ गरिरहेको हुन्छु र मैले गरेको कुराहरूलाई तपाईँहरूलाई पनि सेयर गर्नेछु। सो पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यो फर्स्ट पार्ट अन्तर्गत रहेर चाहिँ पहिलो कुरा भनेको हामीले आफ्नो कम्प्युटरमा एन्ड्रोइड स्टुडियोलाई कसरी सेटअप गर्ने, त्यसमा जाभा जेडिकेहरू कसरी सेटअप गर्ने सम्पूर्ण कुराहरू सिकाउनेछु। हामीले जाभा ल्याङ्ग्वेजलाई युज गरेर चाहिँ एप्लिकेसन डेभलपमेन्ट गर्नेछौँ। नर्मली पनि तपाईँहरूलाई जाभा ल्याङ्ग्वेज आउन आवश्यक छ। जाभा, HTML, CSS यति बेसिक नलेज छ भने चाहिँ पुग्छ। यदि कोही साथीहरू प्रोग्रामिङ ल्याङ्ग्वेज जाभा, HTML त्यति राम्रोसँग आउँदैन र उहाँहरूले पनि यो एन्ड्रोइड एप्लिकेसन डेभलपमेन्ट सिक्न चाहनुहुन्छ, भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू भाग्नुपर्ने छैन। तपाईँहरूलाई राम्रोसँग कोडिङ आउँदैन भने पनि तपाईँहरूले एन्ड्रोइड एप्लिकेसन डेभलपमेन्ट गर्न सक्नुहुनेछ। मैले त्यो सोर्स कोड प्रोभाइड गर्नेछु, त्यसलाई तपाईँहरूले रिस्किन मात्रै गर्न सक्नुभयो भने पनि तपाईँहरूको लागि एकदमै युजफुल हुनेछ। तपाईँहरूले आफ्नो एप्लिकेसन मार्फत अर्निङ गर्न सक्नुहुनेछ र आफ्नो एप्लिकेसन बनाएर प्ले स्टोरमा राख्न सक्नुहुनेछ है। अब म तपाईँहरूलाई आफ्नो कम्प्युटरको स्क्रिनतर्फ चाहिँ लैजानेछु र मैले अघि पनि भनिसकेँ हामीले एन्ड्रोइड स्टुडियो कसरी सेटअप गर्ने हाम्रो कम्प्युटरमा त्यो चाहिँ बताउनेछु। अब कम्प्युटर स्क्रिनतर्फ लागौँ है त। फर्स्ट अफ अल त तपाईँले आफ्नो कम्प्युटरको वेब ब्राउजरलाई चाहिँ ओपन गर्नुहोला। तपाईँले जुन चलाउनुहुन्छ त्यही वेब ब्राउजर ओपन गर्दा हुन्छ। त्यसपछि एन्ड्रोइड स्टुडियो भनेर सर्च गर्नुहोला। यहाँनिर मैले यसको डाइरेक्ट डाउनलोड लिङ्क पनि राखिदिनेछु भिडियोको डिस्क्रिप्सनमा है। देख्न सक्नुहुनेछ डाउनलोड एन्ड्रोइड स्टुडियो भनेर। फर्स्ट अफ अल चाहिँ आफ्नो कम्प्युटरमा यसलाई चाहिँ डाउनलोड गर्नुहोला। देख्न सक्नुहुन्छ मैले डाउनलोड स्टार्ट गरिसकेँ। यहाँनिर एन्ड्रोइड स्टुडियो डाउनलोड हुँदासम्म चाहिँ यहाँ जाभा जेडिके चाहिँ हामीलाई आवश्यक पर्छ, त्यो पनि डाउनलोड गर्दै गरौँ है। यहाँनिर सर्च गर्नुहोला जाभा जेडिके भनेर। यसको पनि म तपाईँहरूको लागि डाउनलोड लिङ्क राखिदिनेछु, त्यहाँबाट डाइरेक्ट पनि तपाईँहरूले डाउनलोड गर्न सक्नुहुनेछ। त्यसपछि स्क्रोल डाउन गर्दै अलि तलपट्टि आउनुहोला। यहाँनिर हामीलाई चाहिएको चाहिँ विन्डोजको लागि हो, विन्डोज सेलेक्ट गर्नुहोस्। ओके, यहाँनिर चाहिँ तपाईँले सेकेन्ड नम्बरको इन्स्टलरलाई चाहिँ डाउनलोड गर्नुहोला आफ्नो कम्प्युटरमा। इन्स्टल गर्नलाई त्यस्तो गाह्रो कुरा केही पनि छैन यसमा, अरू सफ्टवेयर इन्स्टल गरे जस्तै छ होइन। अब यो एन्ड्रोइड स्टुडियोलाई इन्स्टल गरेर हाम्रो कम्प्युटरमा डबल क्लिक गरेर यसलाई इन्स्टल गर्नुहोस्। ओके, त्यसपछि चाहिँ यहाँनिर तपाईँहरूलाई पाथ सिलेक्ट गर्न भन्ने छ, बाई डिफल्ट राख्नु होला। मेरोमा चाहिँ अलरेडी एन्ड्रोइड स्टुडियो इन्स्टल छ, पुरानो भर्जन भएको कारणले यो अनइन्स्टल भएर नयाँ इन्स्टलको लागि भनिरहेको छ, अनइन्स्टल ओल्ड भर्जन भनेर। मैले यहाँनिर नयाँ नै इन्स्टल गर्नेछु।
यसलाई नेक्स्ट गर्दै जानु होला। मैले चाहिँ यस गरेँ, तपाईहरुलाई यो देखाउने छैन। ओके, यहाँनिर नेक्स्ट नेक्स्ट गर्दै जानु होला। यहाँनिर तपाईहरुको जे सेटिङ छ त्यही सेटिङलाई रहन दिनु होला, यसलाई नचलाउनु होला। नेक्स्ट गर्नुहोस्। त्यसपछि यहाँनिर पनि यसलाई नेक्स्ट गरिदिनु होला। त्यसपछि यहाँनिर देख्न सक्नुहुनेछ इन्स्टल भनेर, यो इन्स्टलमा चाहिँ क्लिक गरिदिनुहोस्। देख्न सक्नुहुनेछ एन्ड्रोइड स्टुडियो चाहिँ हाम्रो कम्प्युटरमा इन्स्टल हुँदैछ। केही टाइम लाग्छ, वेट गरौँ। तपाईहरुको इन्टरनेट र तपाईको कम्प्युटर सिस्टम कतिको फास्ट छ त्यसमा डिपेन्ड हुन्छ। यदि इन्टरनेट स्लो छ र तपाईहरुको कम्प्युटर सिस्टम पनि अलिकति स्लो छ भने बढी टाइम लिन्छ, नत्र चाहिँ चाँडै नै भइहाल्छ। वेट गरौँ। यो वेट गर्ने समयमा चाहिँ तपाईहरुले पक्कै पनि हाम्रो यो भिडियोलाई लाइक गर्न छुटाउनु भएको छ भने अवश्य पनि भिडियोलाई लाइक गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्न छुटाउनु भएको छ भने च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला है। यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ तपाईहरुले नछुटाइ हेर्न पाउनुहुनेछ च्यानललाई सब्स्क्राइब गर्नुभयो भने। आगामी दिनमा अन्य भिडियोहरू पनि आउनेछन्। यो एन्ड्रोइड एप डेभलपमेन्टको कोर्स मात्रै नभएर तपाईहरुको लागि वेब डेभलपमेन्टको कोर्स पनि लिएर आउनेछु। पहिला चाहिँ यो एन्ड्रोइड एप डेभलपमेन्टको जुन ट्युटोरियल सिरिज छ यो फर्स्ट सिरिज भइहाल्यो, अरू धेरै भिडियोहरू आउनु बाँकी छ। यो सकिएपछि तपाईहरुको लागि मैले वेब डेभलपमेन्टको कोर्स पनि लिएर आउनेछु। सो तपाईहरुले पनि नेपालमै आफ्नो घरमा बसेर लर्निङ सँगसँगै अर्निङ पनि गर्न चाहनुहुन्छ, केही नयाँ कुरा सिक्न चाहनुहुन्छ भने पक्कै पनि हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला, तपाईहरुको लागि चाहिँ युजफुल हुनेछ। ओके, यहाँनिर हाम्रो इन्स्टलेसन कम्प्लिट भनेर देखाएको छ, कम्प्लिट भइसकेको छ। त्यसपछि यसलाई नेक्स्ट गरिदिउँ अनि स्टार्ट एन्ड्रोइड स्टुडियो भनेर यहाँनिर देखाएको छ। हामी स्टार्ट गर्दैनौँ। एन्ड्रोइड स्टुडियो हामीले अघि नै मैले तपाईँलाई भनेको थिएँ, हामीले एप्लिकेसन चाहिँ जावाबाट गर्दैछौँ, जावा ल्याङ्ग्वेज युज गरेर। सो हामीले आफ्नो कम्प्युटरमा चाहिँ जावा इन्स्टल गर्न जरुरी हुन्छ। यसलाई म फिनिस गरिदिएँ। ओके, अब चाहिँ एन्ड्रोइड स्टुडियो हाम्रो कम्प्युटरमा इन्स्टल भइसकेपछि जावा जेडिकेलाई चाहिँ हामीले इन्स्टल गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ। यसलाई चाहिँ डबल क्लिक गरेर आफ्नो कम्प्युटरमा इन्स्टल गर्नुहोला। त्यस्तो गाह्रो कुराहरू केही पनि छैन, नर्मल छ। तपाईँहरूले अघि एन्ड्रोइड स्टुडियो इन्स्टल गर्दाखेरि नेक्स्ट नेक्स्ट गरे जस्तो त्यही तरिकाले आफ्नो पाथ सेट गरेर नेक्स्ट नेक्स्ट गर्दै जानुभए हुन्छ। यहाँनिर देख्न सक्नुहुनेछ इन्स्टल हुँदैछ। मेरो कम्प्युटरमा अलरेडी इन्स्टल पनि थियो र मैले तपाईँहरूलाई देखाउनको लागि चाहिँ यो इन्स्टल गरेँ। यहाँनिर जावा जेडिके कम्प्लिट इन्स्टल भइसकेको छ, देख्न सक्नुहुनेछ। यसलाई क्लोज गरौँ यहाँनिर। अब हाम्रो कम्प्युटरमा जावा इन्स्टल भइसकेपछि चाहिँ त्यसको सिस्टम भेरिएबल चाहिँ सेटअप गर्नुपर्ने हुन्छ। फर्स्ट अफ अल तपाईँले आफ्नो फाइललाई ब्राउज गर्नुहोस्, सिस्टम फाइललाई। ओके, त्यसपछि यहाँनिर जानुहोस् प्रोग्राम फाइल, अनि यहाँनिर देख्न सक्नुहुन्छ जावा भनेर अघि हामीले इन्स्टल गरेको त्यो जावाको फोल्डर चाहिँ, यसलाई ओपन गर्नुहोस्। देख्न सक्नुहुन्छ यहाँ दुईवटा देखाएको छ, यो मेरो पुरानो हो र यो अहिले भर्खर तपाईँहरूलाई देखाउँदाखेरि इन्स्टल गरेको हो 18 वाला चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यसलाई पनि ओपन गर्नुहोस् अनि माथिपट्टि फर्स्टमा देख्न सक्नुहुन्छ बिन, यसलाई पनि ओपन गर्नुहोस् अनि यहाँनिरबाट यहाँ क्लिक गर्नुभयो भने चाहिँ यो पाथलाई तपाईँहरूले कपी गर्नुहोस् है। यहाँनिर देख्न सक्नुहुन्छ सी पछिको प्रोग्राम फाइल अनि जावा जेडिके र अनि लास्टमा देख्न सक्नुहुन्छ बिन भएको यहाँसम्मको पाथलाई चाहिँ कपी गर्नुहोस्। ओके, यसलाई मिनिमाइज गरौँ अनि यहाँनिर सर्च गर्नुहोस् भेरिएबल भनेर। यहाँनिर देख्न सक्नुहुनेछ इन्भाइरोमेन्ट भेरिएबल्स भनेर, यसलाई ओपन गर्नुहोस्। सर्च गरेपछि त्यहाँनिर भेटिहाल्छ। ओके, अनि यहाँनिर देख्न सक्नुहुन्छ लास्टपट्टि इन्भाइरोमेन्ट भेरिएबल्स भनेर, यसमा क्लिक गर्नुहोस् अनि तपाईँले सिस्टम भेरिएबल भनेर यहाँनिर देख्न सक्नुहुनेछ। यो सिस्टम भेरिएबलमा गइसकेपछि देख्न सक्नुहुन्छ पाथ भनेर, यसलाई चाहिँ हामीले एडिट गर्नेछौँ। यो एडिटमा चाहिँ क्लिक गर्नुहोस्। अब तपाईँहरूले नयाँ भेरिएबल सेटअप गर्नको लागि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ न्यू। ओके, त्यसपछि अघि हामीले जुन पाथ कपी गरेका थियौँ त्यसलाई यहाँनिर पेस्ट गरिदिनुहोस्। यहाँ देख्न सक्नुहुन्छ मैले जसरी। ओके, त्यसपछि ओके गरिदिनुहोस्, यहाँनिर पनि ओके गरिदिनुहोस्, यसलाई क्लोज गरिदिनुहोस् है। ओके गरेर अब चाहिँ हाम्रो भेरिएबल पनि सेटअप भइसक्यो। हामीले अब जावा फुल्ली हाम्रो कम्प्युटरमा काम गरेको छ छैन त्यसलाई पनि टेस्ट गर्नुपर्ने हुन्छ, यो पनि गर्नेछौँ। ओके, अब यसलाई टेस्ट गर्नको लागि चाहिँ यहाँनिरबाट कमान्डलाई ओपन गर्नुहोस्। ओके, देख्न सक्नुहुन्छ हाम्रो कम्प्युटर स्क्रिनमा पनि यहाँनिर अरू केही गर्नु पर्दैन, टाइप गर्नुहोस् जावा भनेर अनि स्पेस दिनुहोस् अनि टाइप गर्नुहोस् भर्जन भनेर अनि इन्टर थिच्नुहोस्। यहाँनिर देख्न सक्नुहुनेछ है हाम्रो कम्प्युटरमा सक्सेसफुल्ली जावा इन्स्टल भइसकेको छ र यहाँनिर हामीले जुन लेटेस्ट जावा इन्स्टल गरेका थियौँ यो यहाँनिर पनि देखाइसकेको छु। अब चाहिँ हामीले एन्ड्रोइड स्टुडियो ओपन गर्नेछौँ। लगभग हामीले आफ्नो एन्ड्रोइड एप्लिकेसन डेभलपमेन्ट गर्नको लागि एन्ड्रोइड स्टुडियो रेडी हुँदैछ। हामीले ओपन गर्नेछौँ एन्ड्रोइड स्टुडियोलाई। ओके, यहाँनिर देख्न सक्नुहुनेछ हाम्रो कम्प्युटरमा एन्ड्रोइड स्टुडियो ओपन पनि भइसकेको छ। मेरोमा अलरेडी यो प्रोजेक्टहरू ओपन गरेको र एन्ड्रोइड स्टुडियो इन्स्टल गरिसकेको, यसमा काम गरिरहेको हुनाले पुरानो जुन प्रोजेक्टहरू थियो त्यो पनि यहाँनिर देखाएको छ। यदि तपाईँको नयाँ छ, नयाँ सेटअप गर्दाखेरि चाहिँ फर्स्टमा ड्राइभर फाइलहरू लगायत अन्य फाइलहरू चाहिँ डाउनलोड हुँदाखेरि केही टाइम चाहिँ लिन्छ, त्यो समयमा वेट गर्नुहोला। तपाईँको इन्टरनेट फास्ट छ भने अलिकति चाँडै नै हुन्छ। त्यसपछि अब हामीले एप्लिकेसन डेभलपमेन्टतिर लाग्नेछौँ। यहाँनिर मैले तपाईँलाई देखाउन चाहेँ, मैले आफूले जुन काम गरिरहेका प्रोजेक्टहरू यहाँनिर स्क्रिनमा छन् देख्न सक्नुहुनेछ। म तपाईँहरूको लागि पनि यो डेमो प्रोजेक्ट नबनाएर तपाईँहरूको लागि फुल्ली वर्क गर्ने एप्लिकेसन जुन सोर्स कोडहरू छ त्यो प्रोभाइड सँगसँगै तपाईँहरूलाई त्यो एप्लिकेसन कसरी बनाउने त्यो पनि सिकाउँदै जानेछु। अब एउटै भिडियोमा गर्दाखेरि चाहिँ भिडियो लामो हुने र तपाईँहरूलाई लर्निङ गर्नेमा अलिकति झ्याउ लाग्ने हुनसक्छ। सो मैले पार्ट पार्टमा चाहिँ लिएर आउँछु। आजको यो भिडियोमा चाहिँ हामीले सिक्यौँ कि हाम्रो आफ्नो कम्प्युटरमा चाहिँ एन्ड्रोइड स्टुडियो र जावालाई कसरी इन्स्टल गर्ने र भेरिएबल सेटअप कसरी गर्ने त्यो सम्पूर्ण कुराहरू चाहिँ सिक्यौँ। अब नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूको लागि जिकेको लागि चाहिँ तपाईँहरूलाई सोर्स कोड दिनेछु। यहाँनिर स्क्रिनमा देख्न सक्नुहुन्छ साइडमा यो एप्लिकेसन कस्तो हुन्छ भनेर। त्यो एप्लिकेसनमा तपाईँले एडमोबको एड पनि लगाएर अर्निङ गर्न सक्नुहुनेछ। हाम्रो नेक्स्ट पार्ट पनि अवश्य नछुटाइकन हेर्नुहोला। यदि तपाईँहरूले एन्ड्रोइड एप डेभलपमेन्टको सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ, आफैले एन्ड्रोइड एप्लिकेसन बनाउन चाहनुहुन्छ भने चाहिँ है, सिक्न चाहनुहुन्छ भने। सो यो भिडियोलाई चाहिँ मैले यहाँनिर एन्ड गर्छु। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्दै हुनुहुन्छ त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि भिडियोलाई लाइक गर्न छुटाउनु भएको छ भने अवश्य पनि लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्न छुटाउनु भएको छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोला। नेक्स्ट ट्युटोरियलमा हामी अवश्य नै भेट्नेछौँ। त्यतिन्जेलको लागि बाई, जय नेपाल।